सेवा र सम्पूर्णमा साथै जय मङ्गोल। म सुरज लिम्बू, मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट आउँदै गरेको 2082 फागुन 21 गते हुन गइरहेको प्रत्यक्ष प्रतिनिधि सभा सदस्य निर्वाचनमा मैले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चुनाव चिन्ह कुखुराको भाले लिएर उम्मेदवार दिएको छु मोरङ क्षेत्र नम्बर 1बाट। र मोरङ क्षेत्र नम्बर 1मा रहनुहुने तपाईँ सम्पूर्ण बृहत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो एउटै अनुरोध छ। यो देशमा भ्रष्टाचार चुलिएको छ, हत्या हिंसा चुलिएको छ र हाम्रो देशमा साँच्चै भन्नुपर्दाखेरि आज परिवर्तनको नाममा हाम्रो दाजुभाइको हत्या, हाम्रो दाजुभाइको रगतसँग होली खेल्ने कामहरू भइरहेको छ। अझ परिवर्तनको नाममा हाम्रो युवा भाइबहिनीलाई मार्ने कामहरू भइरहेको छ। जबसम्म यो देशमा मानव अधिकार, मानव अस्तित्वसहित तपाईँ हामी मान्छे भएर बाँच्ने अधिकार प्राप्त गर्दैनौँ, तबसम्म यो मुलुकमा हत्या हिंसा कहिले पनि रोकिने छैन। किनकि यो देशमा धार्मिक विभेद छ, जातीय विभेद छ, सामाजिक विभेद छ, आर्थिक विभेद छ, राजनीतिक विभेद छ र छुवाछुत अछुत जस्तो घिनलाग्दो व्यवस्था जबसम्म रहिरहन्छ तबसम्म यो मुलुकमा विकासको नारा लाउनु व्यर्थ हुनेछ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामी मानव अधिकारको निमित्त लडिरहेका छौँ। जो यो मुलुकमा बस्ने रहने जो कोही पनि तपाईँ हामीले बाँच्ने अधिकार पाउनुपर्छ, आफ्नो मुलुकमा बोल्ने, हिँड्ने, रमाउने, हाँस्ने, खेल्ने सम्पूर्ण अधिकार र अस्तित्वसहित हामी बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ भन्दै मङ्गोल नेसनल अर्गनाइजेसनले आजसम्म लड्दै आइरहेको लडाइँ आफू पनि बाँचौँ र अरूलाई पनि बचाउनुपर्छ भन्दै मानव अधिकारको निम्ति हामी लड्दै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यस मोरङ क्षेत्र नम्बर 1 मात्रै नभएर यस मुलुकमा रहनुहुने बृहत नेपाली नागरिक दाजुभाइ दिदीबहिनीले देशभरि रहेका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई चाहिँ धेरैभन्दा धेरै मत दिएर भाले चुनाव चिन्हमा भोट दिएर विजय गराएर यो देशको ताला चाबी, यो देशको भाग्य र भविष्य र हाम्रा आउने सन्तान र सन्ततिको भाग्य र भविष्य मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा सुम्पेर एक फेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो देश बनाउने, यो देशका बृहत नेपाली नागरिकलाई सुख, शान्ति, समृद्धि र सुशासन सहित यो देशमा बाँच्नु पाउने अधिकार दिलाउनुको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले होइन आफ्नो तर्फबाट गाउँघरमा र जनजागरणको निमित्त, जनतालाई राजनीतिक हिसाबले चेतनशील बनाउनुको निमित्त विभिन्न माध्यमद्वारा भूमिकाहरू खेल्दै आइरहेको थियो। र हामीले जबसम्म यो देशमा राजनीतिक हिसाबले जनता चेतनशील हुँदैन तबसम्म हामी लुटिरहनेछौँ, थुतिरहनेछौँ, भुटिरहनेछौँ भन्दै आइरहँदा हिजोसम्म हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई बहुमत नदिँदाखेरि हिजो तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई नभएर विभिन्न राजनीतिक दलहरूलाई उनीहरूको झुटा आश्वासनमा, उनीहरूको झुटा लोभलालचमा फसेर खोक्रे विकासको नाराको पछि लागेर तपाईँ हामीले हिजो गरेको निर्णयले गर्दाखेरि आज देशले फेरि पनि दुर्गति बेहोर्नु परिरहेको छ र हामी र हाम्रा सन्तान र सन्ततिको भाग्यरेखा पनि आज एकदमै दुर्गतितिर लम्किरहेको तपाईँ हामीले महसुस भइरहेछ। त्यस कारण फेरि पनि त्यो गल्ती हामी नगरौँ। त्यस कारणले गर्दाखेरि फेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूको गाउँघरमा यो देश जिम्मा लिनुको निम्ति र हाम्रा दाजुभाइ दिदीबहिनी मात्रै नभएर, तपाईँ हाम्रो हक अधिकार मात्रै नभएर हाम्रो छोराछोरी भाइबहिनी सम्पूर्णको भाग्य र भविष्यको जिम्मा लिनुको लागि हामी आएका छौँ। त्यस कारणले गर्दाखेरि यो आउँदै गरेको फागुन 21 गते प्रत्यक्ष तथा प्रतिनिधि सभाको निर्वाचनमा म सुरज लिम्बूलाई धेरैभन्दा धेरै चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मेरो तर्फबाट मैले गर्नुपर्ने मेरो कर्तव्य मैले कदापि भुल्ने छैन र देशको निम्ति, यो जनताको निम्ति, बृहत नेपाली नागरिकको निम्ति र तपाईँ हाम्रा आउने भावी सन्तान र सन्ततिको निम्ति सदैव मेरो सङ्घर्ष निरन्तर निरन्तर रहनेछ। र यति भन्दै आउँदै गरेको फागुन 21 गते तपाईँहरूले गरेको निर्णय सही हुनेछ। तपाईँले दिएको भोट आफ्नो निम्ति हुनेछ, देशको निम्ति हुनेछ र हामी बृहत नेपाली नागरिकको निम्ति हुनेछ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई फेरि पनि सेवारो, जय मङ्गोल।